उदयपुरको रौतामाई गाउँपालिकाका अधिकांश कृषकले अलैँची, चिया, सुन्तला, तेजपात, आलु, अम्लिसो, किबी लगायतका नगदे बाली लगाउन थालेका छन्। गाउँमा यातायात चल्न थालेपछि बजारमा पुर्याउन सहज भएपछि कृषक नगदे बालीतर्फ आकर्षित भएका हुन्। परम्परागत अन्न बालीको तुलनामा नगदे बालीबाट राम्रो आमदानी भएपछि विगत 5 वर्षदेखि कृषक नगदे बाली लगाउन थालेका हुन्।
किसानले चाहिँ नि सिक्ने मौका पाइरहेका छन्, जानकारी पाउने मौका पाइरहेका छन्, गरिरहेका छन् र यहाँबाट पाउने सुविधा, बिरुवा लाने सुविधा पनि भइरहेछ। पैसा तिरेर भए पनि सही दाममा लगिरहेछन् र सही दाममा लगेर रोप्ने, रोपाउने, दबाईहरू काटछाँट गर्ने विभिन्न शीर्षकमा चाहिँ सिकाउने कर्म पनि भइरहेछ।
गाउँपालिकाले कृषकहरूलाई व्यावसायिक खेतीमा आकर्षित गरेर उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउने लक्ष्य लिएको छ। कृषिजन्य नगदे बाली उत्पादन गर्ने कृषकलाई हरेक वर्ष अनुदान र पुरस्कारको व्यवस्था समेत गाउँपालिकाले गर्ने जनाएको छ।
अब यो पर्यटक रूपमा मात्र भएर नहुने र हाम्रो देश नै कृषि प्रधान मूलक देश भएको हुनाले र कृषिमै आमूल परिवर्तन ल्याइयो भने आर्थिक समृद्धि हुने भएको हुनाले हामीले हाम्रो गाउँपालिकाले गत वर्ष मात्रै 65 लाख रुपियाँ कृषिमा विनियोजन गरेको थियो। 65 लाख मध्येमा हामीले तपाईँको कृषकहरू राम्रा सक्रिय कृषकहरूलाई तपाईँको पुरस्कृत गर्ने काम पनि हामीले गऱ्यौँ यो दोस्रो गाउँ तेस्रो गाउँ सभामा। र कतिपयलाई हामीले टनेल, मेनिकेट कति कति अनुदानहरू पनि हामीले दियौँ।
हरेक ठाउँको हाइट पर उ गरेर नापेर त्यसपछि चाहिँ त्यसको सोइल टेस्ट गरेर र त्यो ठाउँमा कुन बाली उपयुक्त हुन्छ त्यो बाली चाहिँ एकीकृत बाली पनि भनिन्छ त्यसलाई। एकीकृत जुन ठाउँमा जुन किसिमको हामीले चाहिँ आज एक ठाउँमा कागती पनि, एक ठाउँमा सुन्तला, एक ठाउँमा तिने लिची, आँप सबै कुराको एकै ठाउँ हुन्छ भन्ने कुरालाई हामीले उ गर्दैनौँ। वैज्ञानिक ढङ्गले गर्ने भन्ने हाम्रो निर्णय भएको छ।
व्यावसायिक रूपमा नगदे बाली उत्पादनमा लागेपछि कृषकको आर्थिक अवस्थामा समेत सुधार आएको छ। कृषिबाट राम्रो आमदानी भएपछि विदेश पलायन हुने युवाको संख्या पनि घटेको छ। उदयपुरबाट सहकर्मी गोपाल पोखरेलको रिपोर्ट।